अब आइतबार मान्छेहरू गएनन् यहाँ मङ्गलबार जान्छु भने, सोमबार पनि गएनन् यहाँ मङ्गलबार जान्छु, डिस्काउन्ट हुन्छ, किन बेकारमा उ गर्ने हो भने होइन। सबैले पैसा खल्तीमा जम्मा गरेर आजको दिनको प्रतीक्षा गरेर बसेका छन् जस्तो लाग्छ मलाई। शत्रु लागेको भन्ने कुरा छ नि, यो चाहिँ मलाई पनि अलिकति हो कि जस्तो लाग्छ है।
हो।
यदि यो चलचित्रलाई अहिले पिजी सर्टिफिकेट दिनु थियो त पहिला किन दिएन रिलिजभन्दा अगाडि?
यति बेला चलचित्र घरहरूमा पल शाह र पूजा शर्माको एक्सन प्रधान चलचित्र रामायण र नाजिर हुसेन, गौरव पहाडी र शिल्पा मास्केको देवी फिल्म भिडन्तमा उत्रिरहेको छ र यो भिडन्तमा बलिउड फिल्म पनि छन्, साथै साउथ इन्डियन फिल्म पनि छन्। आजको दिनसम्म आइपुग्दा देवी फिल्म र रामायण फिल्म पाँचौँ दिनमा प्रवेश गरेको छ। विगत 4 दिनमा यानि कि शुक्रबार, शनिबार, आइतबार र सोमबारको दिन यो फिल्मले कति कति कलेक्सन गर्न सफल भयो, साथै आजको दिनमा कति कलेक्सन गर्ला भनिन्छ। यो चलचित्रहरूलाई शत्रु लागेको छ, साँच्चैको शत्रु लागेको हो अथवा के हो? आजदेखि त नेपाल टुर पनि सुरु भयो भन्ने सुनिन्छ। के आजको दिनदेखि अब रामायण चलचित्रले बक्स अफिसमा तहल्का पिट्ला त, बक्स अफिसमा आँधी तुफान ल्याउला त, के छ? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा म यो नेपाल टुरको बारेमा चर्चा गर्न चाहन्छु। आजको दिनदेखि पल शाह र पूजा शर्मा विशेष गरी चाहिँ नेपाल टुरमा हिँड्दैछन्, यसको मेकर्सहरू नेपाल टुरमा हिँड्ने भन्ने कुरा आएको छ। के छ तपाईँको विचारमा आजको दिनदेखि यो जुन नेपाल टुरमा जाने काम हुँदैछ यो के छ, कतिको राम्रो काम हो?
होइन, यो एकदमै राम्रो काम हो होइन। ठाउँ ठाउँमा जाने आफ्नो फ्यानहरूलाई चाहिँ अब कस्तो छ भनेर प्रतिक्रिया लिने होइन, बुझ्ने होइन। काठमाडौँमा मात्रै होइन कि भ्यालीभन्दा बाहिर पनि जानुपर्छ कि कलाकारहरू। प्रायः जसो कलाकारहरू मैले कस्तो देख्छु भन्दा काठमाडौँ भ्यालीका हलहरूमा चाहिँ घुम्ने अनि भ्यालीभन्दा बाहिर चाहिँ नजाने होइन, यस्तो देख्छु न।
काठमाडौँको हलले मात्रै फिल्मलाई सुपरहिट त बनाउँदैन है फेरि।
हो हुँदैन नि त होइन, भ्यालीभन्दा बाहिर पनि बुझ्नुपर्छ नि त ठाउँ ठाउँमा गएर।
हो,
र अब यो जुन पल शाह र पूजा शर्माले चाहिँ यो निर्णय गरेका छन्, यो एकदमै राम्रो छ। उनीहरू आज नेपालगञ्जमा जाँदैछन्, अब दाङको धनगढीमा पनि जाँदैछन् होइन। यसरी ठाउँ ठाउँमा उनीहरू घुम्ने काम गर्ने यो जुन कुरा आएको छ यो एकदमै राम्रो हो है।
एकदमै राम्रो। अनि सर पोखरा पनि आउनुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँ?
हो एकदम अब आउनुपर्छ है। तर पोखरामा यो चलचित्र खासै चलेको चाहिँ देखिएन होइन।
पोखरा आयो भने तपाईँ जानुहुन्छ नि?
तर पोखरा आयो भने फेरि गइन्छ, एकचोटि हेऱ्यो फेरि गइन्छ नि।
डबल हेरिन्छ होइन?
जस्तो पोखरामा पल शाह अनि पूजा शर्मा आउँछन् भनेपछि त यहाँ त हल त भरिन्छ नि त होइन। त्यो एक दिनको हलमा लगभग 400-500 जनाले त्यहाँ फिल्म हेरे भने फिल्मको पक्का पनि राम्रो प्रतिक्रिया त दिन्छ नि त, फिल्म साँच्चीकै राम्रो छ नि त यहाँ त होइन। प्रतिक्रिया राम्रो गएपछि 500 जनाले अरू धेरैलाई भन्छन्, गर्दा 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 फेरि पोखरा भरि नै चाहिँ रावणमय पनि हुनसक्छ नि त होइन। त्यस्तै अरू ठाउँ पनि त्यही हो कि होइन, जहाँ जहाँ कलाकार पुग्छन् त्यहाँ राम्रो फिल्मको प्रतिक्रिया राम्रो आयो भने पक्कै पनि त्यो चल्छ कि, हो कि न त?
हो, एकदमै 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 सर। अनि सर यहाँ अब यो कलेक्सनको कुरा गरौँ अब हामी होइन। अब हिँड्न त उहाँहरू हिँड्दै हुनुहुन्छ नेपाल टुरमा, अब रामायण फिल्मलाई शत्रु लायो भन्ने कुरा आएको छ मार्केटमा, के छ शत्रु साँच्चैकै लागेको होला तपाईँको विचारमा?
यस्तो छ सर, सबैभन्दा पहिला म कलेक्सन भन्छु, त्यसपछि शत्रु लागेको हो कि होइन त्यो तपाईँलाई क्लियर गरिदिन्छु मैले है।
ओके सर,
अब कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अब शुक्रबार र शनिबार त मैले भनिहालेँ तपाईँहरूलाई 1 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाइएको छ होइन, 2 दिन गरेर होइन।
2 दिन गरेर
त्यसपछि अब आइतबारको दिनमा पनि लगभग 15 लाख बराबरको कलेक्सन गरेको छ भने हिजो सोमबार पनि 10-15 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाइएको छ है। र आजबाट चाहिँ यो चलचित्रले अलिकति राम्रो गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ है। किन भन्नुहोस् न, किन भन्दा योभन्दा अगाडि जुन घर ज्वाइँ फिल्म हामीले हेरेको थियो नि, घर ज्वाइँ फिल्मको पनि शुक्रबार र शनिबारको कलेक्सन एकदमै राम्रो थियो कि है।
किन?
अनि जब आइतबार र सोमबार यो कलेक्सन यसको खस्किएको थियो, तपाईँलाई थाहा छ है, आइतबार र सोमबारको कलेक्सन खस्किएको थियो है।
घर जग्गा त्यही भएर
अनि त्यो कलेक्सन खस्किसकेपछि अब घर ज्वाइँ फिल्म पनि फ्लप खान्छ भनेर धेरैले टिका टिप्पणी गरेका थिए।
हो
तर जब मङ्गलबार आयो नि त्यसपछि घर ज्वाइँको धमाका सुरु भएको थियो, हो कि होइन सर भन्नु त?
हो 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 हो
यो हामीलाई प्रश्न छ, हामीले त्यसको भिडियो पनि बनाएका थियौँ। आखिर त्यस्तो किन भएको छ त नि, मङ्गलबारको दिनमा के छ त्यस्तो धमाका मचिने भनेर हामीले भन्दाखेरि अब कतिजनाले त्यहाँ कमेन्ट गर्नुभएको थियो मङ्गलबारको दिनमा अलिकति डिस्काउन्ट हुन्छ मङ्गलबार र बुधबार होइन, त्यही भएर हलमा भरिभराउ भएको सर भनेर भन्नुभएको थियो धेरैजनाले होइन।
हो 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 मल्टी स्क्रिनहरूमा क्युएफएक्सहरूमा चाहिँ मङ्गलबार बुधबारको दिनमा चाहिँ प्रायः जसो डिस्काउन्टमा चाहिँ टिकटहरू सेल भइरहेको हुन्छ, जसले गर्दा मान्छेहरू धेरै जान्छन् त्यो समयमा है।
त्यही भएर पनि अब
वास्तवमा भने शुक्रबार शनिबार भन्दा बरु डिस्काउन्टेड प्राइसमा राम्रो क्वालिटीमा गएर हेर्ने भनेर चाहिँ बुधबार मङ्गलबार कुरिरहेका हुन्छन् नि मान्छेहरू।
हो कुरिरहेका हुन्छन्। त्यही भएर आजदेखि चाहिँ पक्कै पनि रामायण फिल्मले पनि बक्स अफिसमा धमाका मचाएर राख्छ जस्तो मलाई लागेको छ है। किन भन्दा अब आइतबार मान्छेहरू गएनन् यहाँ मङ्गलबार जान्छु भने, सोमबार पनि गएनन् यहाँ मङ्गलबार जान्छु, डिस्काउन्ट हुन्छ, किन बेकारमा उ गर्ने हो भने होइन। सबैले पैसा खल्तीमा जम्मा गरेर आजको दिनको प्रतीक्षा गरेर बसेका छन् जस्तो लाग्छ मलाई।
हो, आज र भोलि
त्यही माथि पनि अब हिरो हिरोइन पनि टुरमा गर्छन् नि त होइन। अब त्यही माथि पनि अब यो जुन सर्टिफिकेट पनि पायो होइन, पिजी सर्टिफिकेट पायो होइन, त्यही भएर अब केही राम्रो होला जस्तो छ।
सर्टिफिकेट पनि पायो, पिजी सर्टिफिकेट। हो
अनि यो जुन शत्रु लागेको भन्ने कुरा छ नि, यो चाहिँ मलाई पनि अलिकति हो कि जस्तो लाग्छ है।
हो।
यदि यो चलचित्रलाई अहिले पिजी सर्टिफिकेट दिनु थियो त पहिला किन दिएन रिलिजभन्दा अगाडि, होइन?
हो हो हो
जुन दिन यो फर्स्ट दिनमा यो किन दिएन, हो किन भने त यो त फर्स्ट दिनमा दिनुपर्ने हो नि त।
हो हो
नदिने भए त्यति बेला नदिने भए दिनै नहुने भए अहिले किन दियो? यहाँ प्रश्न चिन्ह खडा हुन्छ के यो सेन्सर बोर्डले के गर्यो त यो?
हो हो खडा हुन्छ। हो हो
यदि दिन नमिल्ने भएको भए चाहिँ अहिले किन दिने, होइन?
हो
अनि दिन मिल्ने भएको भए पहिले किन नदिने, अहिले चाहिँ अन्तिममा आएर दिए जस्तो भयो नि त यो त, होइन?
हो एकदमै एकदम हो हो।
हो किन भन्नु त? यो त अलिकति अचम्मको विषय लाग्यो मलाई त।
अनि यस्तो नि त सर, अनि हामी फिल्म हेर्न जाँदा पनि लगभग त्यो चाहिँ भाइलेन्समा ब्लरहरू गरेको, अनि जस फोहोर शब्द बोल्दाखेरि एउटा अश्लील शब्द बोल्दाखेरि एउटा नराम्रो शब्द बोल्दाखेरि चाहिँ छाडा शब्द बोल्दाखेरि चाहिँ बिप त आएको थियो त्यति बेला पनि हामीले हेर्दा सुरु दिनको सोमै त्यस्तो थियो।
हो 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 त्यस्तो थियो।
भनेपछि अब फेरि बिप गरेर फेरि ब्लर गरेर भन्नाले के बिप गर्यो?
हो त नि,
भजतीको चाहिँ भाइलेन्स सिनहरू पनि सबै ब्लर गरेको थियो। हामीले सुरु दिनकै रिभ्यूमा मैले भनेको थिएँ, त्यसपछि बिप पनि गरेको थियो।
सबै त्यति बेलै ब्लर गरेको थियो।
अब त्यो त्यति बेलै गरेको थियो, त्यति बेलै सर्टिफिकेट दिनु परेको थियो। थोरै अलिकति षड्यन्त्र चाहिँ भएको हो कि झैँ चाहिँ मलाई लागेको छ।
हो, मलाई पनि त्यस्तै लागिरहेको छ कि होइन। र अनि अर्को कुरा के हो भन्दा अब जति नै षड्यन्त्र भए पनि जति नै जे भए पनि भगवान भनेका को हुन् भन्दा दर्शक हुन्, होइन?
दर्शक हो
अब दर्शकले मन पराउनु पर्यो, अब हामीले मात्रै मन पराएर भएन, दुई चारजना मनुवाले मात्रै मन पराएर पनि भएन, होइन र?
हो हो
अब विशेष गरी पल्सा र पूजा शर्माका फ्यानले मात्रै मन पराएर पनि नहुने रहेछ नि त, होइन र?
हो हो
सबैले मन पराउनु पऱ्यो कि फिल्म, होइन? अब सबैले मन पराउनु पऱ्यो, दर्शकहरू नै भगवान् हुन्, उनीहरूले नै हलमा हेर्न नगइदिएपछि अब के गर्ने, कसको के लाग्छ र, होइन र?
हो हो
तर पनि अब यो चलचित्र साँच्चैकै राम्रो छ, हाम्रो तर्फबाट पनि फुल सपोर्ट छ चलचित्र रावणलाई, होइन?
हो
यस्तो राम्रो फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। यस्तो राम्रो फिल्मलाई हामीले सपोर्ट गरेनौँ भने भविष्यमा यस्तो राम्रो फिल्म हामीले कसले बनाउला र? अब त भविष्यमा त यस्तो फिल्म त कसैले पनि बनाउन्न, होइन?
हो हो
एक प्रकारले पूजा शर्मा पनि निराश भएकी छन् नि त, जति फिल्म बनाए पनि फिल्मै चल्दैन, होइन?
हो हो हो
उनको फिल्म भन्ने भने यति बेला पूजा शर्मालाई ओह्राली नै लाग्छ कि, हो किन त?
हो हो
पल्साको त योभन्दा अगाडिको पूजा सार्की चलिहाल्यो, उनको त एक प्रकारले अब छुट्टै छ, होइन? तर पूजा शर्माको त एकदम ओह्राली लागेको समय छ नि त अहिले त, होइन?
हो
अब धानवी पनि गयो, होइन? उपहार पनि गयो, होइन? अब त्योभन्दा अगाडि एउटा बनाइथिन् नि आकाश श्रेष्ठसँग, के फिल्मले सम्हालिन्छ कहिले मन, त्यो फिल्म पनि लगभग हप्ता दिन पनि हलमा टिक्न सकेन, गयो। भनेपछि पूजा शर्माको जुन अहिलेसम्म गुमेको अस्तित्व छ नि, त्यसलाई चाहिँ रावणले उठाउँछ भनेर उनले पनि कति सोचेकै थिइन्, होइन? विभिन्न अन्तर्वार्तामा पनि उनी एकदमै उत्साहित थिइन्, होइन? तर अब दुई दिन त चलचित्रले राम्रै गर्यो, दुई दिनपछि त चलचित्रले बक्स अफिसमा राम्रो गर्न सकेन, नसकेपछि अब के भयो त उनी पनि अलिकति चिन्तित अवस्थामा पुगेकी छिन्।
सकेन। हो
तर चिन्ता नलिनु, अब दर्शक नै भगवान हुन्, होइन र? अब दर्शकहरूले पक्कै पनि साथ र सपोर्ट दिनेछन्। मलाई लाग्छ आज मङ्गलबारबाट चाहिँ यो फिल्मले पक्कै पनि बक्स अफिसमा धमाका मचाउँछ, फाडेर राख्छ, होइन? दुश्मनहरूको सातो पुत्लो जान्छ कि आजबाट, त्यस्तो लाग्छ मलाई त, हो किन भन्नु त?
आजबाट है एकदमै त्यस्तै होस्, हाम्रो अपेक्षा चाहिँ त्यही हो होइन। अनि सर सँगै रिलिज भएको यो देवी चलचित्र छ नि सर, यो त उत्तानो पल्टी अरे भन्ने सुन्थेँ, के छ सर भन्नु?
यस्तो भयो कि अब देवी फिल्म पनि होइन, साँच्चै भन्नुपर्दा मैले रावण पनि हेरेँ, देवी पनि हेरेँ, होइन? उत्कृष्ट लाग्यो मलाई है। बलात्कारको केसलाई पनि अब त्यसले कति मजाले अगाडि बढाएको छ नि त, होइन? अहिले यस्ता केसहरू कति घटेका छन्। यो फिल्मले त झन् राम्रो गर्नुपर्ने हो। त्यसमाथि पनि अब नाजिर हुसेन अनि गौरव पहाडीको जुन त्यो अभिनय छ नि, शिल्पा मास्केको जुन अभिनय छ नि, बब्बाल के दामी छ कि फिल्म, यस्तो राम्रो छ है। अब हरेक कुराहरू कति मिलाएर बनाएको छ, त्यति दुःख गरेर कलाकारहरूले फिल्म बनाएका छन्। अब तर पनि दर्शक गएनन्, होइन? अब त्यता रावणलाई त दशा लाग्यो, यहाँ के लाग्यो त नि, होइन र? यहाँ चाहिँ कसको आँखा लाग्यो, यहाँ के दुश्मनी छ त नि कोसँग, यहाँ चाहिँ कताबाट दुश्मन आयो त नि फेरि? मतलब अब दर्शक नै हेर्न नगएपछि के गर्ने, समस्या यहाँ आयो कि सर, हो किन त?
हो एकदम एकदम एकदम।
फिल्म बनाएर मात्रै नहुने रहेछ, दर्शकले नि हेर्न मन लाग्ने हुनुपर्दो रहेछ, होइन र? अब साँच्चैकै अब हामीलाई मात्रै उत्कृष्ट लाएर नहुँदो रहेछ।
होइन, नेपाली दर्शकहरूलाई यो सस्पेन्स थ्रिलर मुभीको खासै बानी चाहिँ छैन है। अब किनभने जति पनि नेपालीहरू सस्पेन्स थ्रिलर हेर्न खोज्छन् तिनीहरू बलिउडको यता साउथ इन्डियाको हलिउडको हेर्छन्, त्यो हेरेपछि फेरि यो अलिकति फिक्का लाग्न सक्ला।
हो, फिक्का लाग्छ,
अब नेपाली प्योर नेपाली फिल्म मात्रै हेर्ने दर्शकहरूले खासै थ्रिलिङ फिल्महरू हेर्ने बानी गरेको जस्तो चाहिँ मलाई लाग्दैन कि यो खालको फिल्मको मार्केट छैन नेपालमा।
हो, त्यही समस्या भयो क्या। हो,
वास्तवमा भन्यो भने सस्पेन्स थ्रिलर फिल्मको मार्केट नेपालमा त्यति छैन कि।
कति पनि नरहेछ कि एक्सन फिल्मको, होइन?
हो
एक्सन फिल्मको पनि एकदम गाह्रो छ एक्सन फिल्म चल्न पनि, होइन? कि त एक्सन फिल्म गर्ने हो भने गर्न पर्यो, होइन?
एक्सन फिल्मको त
अब साउथ इन्डियन लेभलको बाह्र गाउँको जुन किसिमको एक्सन छ नि, पुरा मार्सल आर्ट्सको खेलाडी, होइन, पुरै अब त्यस्तो खालको हुनु पर्यो कि अब यहाँ त्यत्तिकै एक्सन गरेर चाहिँ अब चल्न गाह्रो छ, हो किन त?
अलिक गाह्रो हो,
कि त त्यही सम्बन्धीकै कलाकार हुनु पर्यो कि, होइन?
एक्सन स्टार चाहियो।
एक्सन स्टारै हुनु पर्यो कि यो साँच्चैकै यसले एक्सन गर्छ है भनेर चाहिँ दर्शकले नि पत्याउनु पर्यो कि, होइन र? त्यस्तो खालको एक्सन हुनु पर्यो, नत्र अब एक्सन फिल्म चल्न गाह्रो छ। अब योभन्दा अगाडि एक्सन थ्रिलर फिल्म एउटा आएको थियो नि, बाटो, बाटो फिल्म हेर्नुहोस् त कति उत्कृष्ट थियो, होइन।
बाटो
बाटो फिल्म हेर्दा त कसम सातो नै गएको मेरो त, हो किन भन्दा सातो गएको मेरो, सस्पेन्स थियो होइन।
सस्पेन्स फिल्म।
त्यस्तो त्यो भिलेनको त्यो लुक्स कस्तो मजाले बनाएको होला, त्यो कसरी बनाएको होला होइन, बाफ्रे एकदम बवाल थियो। तर पनि त्यो फिल्म पनि बक्स अफिसमा हप्ता दिन टिक्न सकेन कि होइन। आशा त गरेका थियौँ यसले भविष्य अझै पछि लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ भनेर सोचेका थियौँ, तर गरेन है। त्यसैले अब यहाँ देवी फिल्मको नि हालत त्यस्तै भयो, राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा नराम्रोसँग पछारिनु पर्ने अवस्था आयो।
एकदमै एकदमै सर, एकदमै। अनि सर यता साउथ इन्डियन फिल्मको के छ हालत?
हो थलापति विजयले त यति बेला धमाका मचाएका छन् है।
अनि यता यो बलिउड फिल्मको स्त्री टूले पनि राम्रै गरिरहेछ।
स्त्रीले पनि अझै कमाइरहेछ। अब स्त्रीले त इन्डियामा पनि त्यस्तै धमाका मचाइरहेको छ होइन, अब नेपालमा पनि तहल्का पिटिरहेको छ। त्यहीमाथि अब साउथ इन्डियाको त्यो थलापति विजयको फिल्मले पनि हङ्गामा मचाइरहेको छ। विशेष गरी यो विदेशी फिल्मले गर्दा पनि अलिकति नेपाली फिल्मलाई असर चाहिँ गरेको हो कि सर है।
एकदमै एकदम एकदम।
थालापति विजयको फिल्म अहिले यति बेला नभएको भए फिल्म रावणले बक्स अफिसमा हङ्गामा मचाउँथ्यो। अब थालापति विजयको फिल्म त्यही बेलामा लाग्यो, फेरि अब सँगसँगै भएपछि थालापति विजयको फिल्मले अलिकति असर चाहिँ गरेको हो। तर अब दर्शकहरूले अलिकति बुझ्नुपर्छ, हेर्नुहोस् नेपाली फिल्मलाई माया गर्नुपर्छ होइन, विदेशी फिल्मलाई भन्दा अलिकति नेपाली फिल्मलाई माया गर्नुपर्छ। हुन त अब त्यही थालापति विजयको फिल्ममा जुन एक्सन छ त्यस्तै त नभेटिएला यता रावणमा होइन, तर पनि अब आफूसँग जे छ त्यसमै खुसी हुनुपर्छ नि त।
मान्छेहरूले कस्तो भने पैसा वसुल खोज्छन् क्या आजकल, पैसा तिरेपछि त्यो अनुसारको चाहिँ चाहियो है भनेर।
हो हुनैपर्छ, चाहे त्यो नेपाली होस्, चाहे इङ्ग्लिस होस्, चाहे हिन्दी होस् होइन, जुनसुकै फिल्म होस् हामीलाई मतलब भएन, तर पैसा वसुल हुनु पर्यो हामीले फिल्म हेरेपछि भन्ने चाहिँ छ कि। अब हुन त अब यस्तो भयो कि अब फिल्म क्षेत्र पनि अब अहिले अन्तर्राष्ट्रिय लेभलमा पुगिसक्यो नि त। ए नेपाली फिल्म हेर्छु, हिन्दी फिल्म हेर्दिनँ, अङ्ग्रेजी हेर्दिनँ भन्ने छैन कि आजकल होइन।
छैन।
जुन फिल्म राम्रो छ त्यही हेर्छु, पैसा तिरेर हेर्ने हो, नराम्रो फिल्म किन हेर्ने, नेपाली फिल्म पनि हेर्दिनँ भन्ने कन्सेप्ट आइसक्यो कि मान्छेमा होइन।
हो
तर जे भए पनि थोरै हामीले नेपाली फिल्मलाई चाहिँ सपोर्ट चाहिँ गर्नै पर्छ है।
एकदम। अन्तिममा के भन्नु?
अन्तिममा र तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुन्छ, पूजा शर्माको ठुलो फ्यान हुन्छ, चलचित्र रावणलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र हेर्नु भएको छैन भने एकपटक अवश्य पनि हेर्न जानु होला। साँच्चैकै एक्सन फिल्म एकदमै उत्कृष्ट छ।
अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउनु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.